शाखाका अगुवा र लिडरजनहरूलाई पनि म मनसुवा गुरुङको तर्फबाट र पोखरा बिरौटा शाखाको तर्फबाट नमस्कार र धन्यवाद र एकदमै धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। उहाँहरूले ठाउँ ठाउँमै लगेर उद्धार गर्नुभएको छ। त्यसरी नै आज यो सल्यान भन्ने ठाउँ जन्मेर हामीले देख्न पाएका थिएनौँ, तर मरेर गए पनि स्वर्गमा पनि देख्न पाउने थिएनौँ। तर आज परमात्माले ल्याएर देखाउनु भयो। यो ठाउँमा ल्याएर सत्यको बिउ ल्याएर छर्नु भएर आज उद्धार गर्नुहुने हाम्रा अगुवा लिडर जनहरू, यहाँ भएका बासिन्दाहरूलाई म धेरै धेरै धन्यवाद र आशीर्वाद पनि दिन चाहन्छु। आज ईश्वरले आशिष दिनुभएको छ। मसीह येशू भनेर नडराउनुहोस्, उहाँलाई परमात्मा परमेश्वरले नारायण गरेर नाम राख्नु भएको मसीह येशू, उहाँको नाम हो मसीह येशू, हाम्रो नाम हो मसीह येशू। तपाईँहरू डराउनुहुन्छ मसीह येशू भनेर, तर सत्य चिजलाई देखेपछि डर लाग्ने रहेछ, असत्यलाई देख्यो भने एकदमै खुसी हुने रहेछ। हामी को हौँ त? पापी मानिस हौँ। त्यसै कारणले लोभी र पापी नहुनुहोस्। मसीह येशूको नाममा हट भन्ने साथ आज यस्ता दोस्रो हस्पिटललाई नै एक नम्बर हस्पिटल बनाउनु भएको छ। परमेश्वर पिताले रोग हटाइदिनु भएको छ, शोक हटाइदिनु भएको छ, निन्दा हटाइदिनु भएको छ, क्रोध हटाइदिनु भएको छ, कस्ता नराम्रा बानी व्यवहार थियो भने सहनशील बनाइदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै गरी मैले एक नम्बरमा सच्चाइ भनेर चिन्नु, परमेश्वर पाउनु, म धेरै भाग्यमानी हुन्छु। म धेरै धेरै खुसी छु। मैले पहिला एक नम्बर गवाई नै परमेश्वर चिन्नु, म धेरै खुसीमा छु। परमेश्वर चिन्नु नै मेरो गवाई हो। यो परमेश्वर चिनाउने मेरो अगुवाको माध्यमबाट मैले पाउनु नै म धेरै नै खुसी छु। फेरि पनि मेरो अगुवालाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। एउटा माध्यम नभइकन हामी हिँड्न सक्दैनौँ। यो भिड छ, पाखा छ। आज हामी आएका थियौँ नि, त्यहाँ रोड नभए यो ठाउँमा हामी आउन सक्थ्यौँ र? सक्ने थिएन, कदापि सक्ने थिएन। त्यसै कारणले एउटा माध्यम चाहिन्छ, एउटा बाटो चाहिन्छ। तर आज नेपालमा मात्रै होइन, विश्वभरि नै मसीह येशू भनेको त तपाईँ हामी हो भनेर बोल्न सक्ने शक्ति दिनुहुने अगुवालाई फेरि पनि सम्मानले, तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसरी नै मलाई पनि एकदम ग्रस्त भएर बस्ने बेलामा सुसमाचार सुनाउनु हुने मेरा पोखराका लेक साइडको बिना बहिनी हुनुहुन्छ, यहीँ आउनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै मैले सच्चाइ चिने, हिमाल पहाड पराई कोही छैन, तराई कोही छैन पराई भनेर उहाँले सच्याउने, सबै रोगी प्यागी रिस डाह गर्ने बौलाउने सत्य विसत्य सबैले सच्याउने एक सच्चाइ भनेको त हो रहेछ भन्ने मलाई आज भएको छ। त्यसरी तपाईँहरूलाई नि हुन्छ यो कुरा मेरो अगुवाले भन्नुभएको छ, हुन्छ भन्नुपर्छ, हुन्छ हुन्छ भइसक्यो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो घरमा ग्रस्त थियो, तर हामी सबै मानिस हो, पिर नहुने कोही हुन्न, चिन्ता नहुने कोही हुन्न, रोग नहुने कोही हुन्न, शोक नहुने कोही हुन्न। सबैको घरमा एक एक चिन्ता हुन्छ। त्यस्तै मेरो घरमा पनि धेरै थिएनन् परिवार, चार परिवार थियो, चारतिर छरिएको थियो, तर रोगले ग्रस्त भएको थियो। कोहीलाई क्यान्सर थियो, कोहीलाई प्रेसर थियो, कोहीलाई युरिक एसिड थियो, कोही कहिल्यै पनि घरमा शान्ति थिएन, चारतिर मकैको गेडा जसरी छरिएको थियो। त्यस्तो बेलामा परमेश्वरले मलाई टपक्क टिपेर सच्चाइमा लोएर मलाई एकदम मेरो साथीले ग्रहण गर्ने योग्यको गर्नुभयो। फेरि पनि उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन दिनमा सच्चाइमा गएको थिएँ त्यो दिनदेखिको मेरो 20 को 19 मेरो मनमा पनि शान्ति हुँदै गयो, मेरो घर व्यवहार र घर परिवारमा पनि शान्ति हुँदै गयो, रोग पनि सबै हट्दै गयो। यो अचम्मको कुरा रहेछ, मैले पनि पत्याएको थिएन। यस्तो यो नाचेर गीत गाएर भजन गाएर नि काहीँ हुन्छ। मैले कति लामालाई पैसा तिरेको छु, कति डाक्टरलाई मैले पैसा तिरेको छु, कति मैले भक्कल गरेर 5वटा बोका काटेछु भने त्यहाँ गएर मैले उद्धार पाउँदिनँ भने यस्ता यो मुखले गाएर यस्ता नाचेर ठिक हुन्छ र यस्ता ताली बजाएर ठिक हुन्छ र भन्ने स्वयं मै नै हुँ, मै नै यही खडा छु। त्यसरी भन्दाखेरिमा मलाई एक दुईजनाले हुन्छ भन्नुभयो। मेरो बहिनीले पनि विश्वास मात्रै गर, अरू केही गर्नु पर्दैन, विश्वास मात्रै गर भन्नुभएको थियो। तिमीले पैसा लान पर्दैन, तिमीले बल दिन पर्दैन, तिमीले कल गर्न पर्दैन, तिमीले केही दिनु पर्दैन, सिर्फ मन देऊ, विश्वास गर, हुन्छ कि हुन्न हेर भन्नुभयो। उहाँले त्यति मात्रै भन्नुभएको थियो।
हो के रे जस्तो पनि मलाई लाग्यो। त्यसरी मैले विश्वास बढाउँदै बढाउँदै जाँदाखेरि मेरो सबै कुरा शान्ति भयो। आज मेरो सब परिवार एकै ठाउँमा छ। बिग्रिएको व्यवहार, मेरो व्यवहार बिग्रेर म पोखरामा बस्न नसक्ने भइसकेको थियो। आज परमात्माले टपक्क टिपेर मलाई आज त्यस्ता बिग्रिएका व्यवहारबाट 3 डबल एकदम उच्च स्थानमा राख्नुभएको छ, कमाउने बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। मसीह येशूको नाउँमा ऋण लाग्यो भनेर चिन्ता नलिनुहोस्, रोग लाग्यो भनेर चिन्ता नलिनुहोस्, परमेश्वरसँग मन दिनुहोस्, बल्ल परमेश्वरले उद्धार गर्नुहुन्छ। तपाईँहरू परमेश्वर परमेश्वर मात्र भनेर हुन्न, मन दिन सक्नुपर्छ रहेछ। मेरो पनि गल्ती भएको थियो, 17-18 महिनासम्म मैले मन दिन सकेको थिएन, भने जस्तो उद्धार पाएको थिएन, विश्वास बढाउन सकेको थिएन, मैले एकदमै शान्ति पाएको थिएन। जुन दिनदेखि मैले हो भनेर विश्वास गरेँ, मेरो अगुवाको वचनलाई हृदयको पातीमा एकदमै लेखेँ, त्यो दिनदेखि मैले उद्धार पाएँ। मेरो आज घरमा शान्ति छ। मेरो 4 वर्षसम्म एउटा छोरा थियो, बाहिर निस्किएर गएको, मलाई आमा पनि भन्ने थिएन। मेरो बुहारी ल्याएको 3 महिनामा लिएर गएको थियो भने मलाई कत्रो चोट पऱ्यो होला। एउटा छोरा एउटा छोरी, छोरी बाहिर थियो, छोरा पनि बुहारी लिएर निस्किँदाखेरि मलाई कस्तो भएको थियो होला। मलाई छिमेकीले नि नराम्रो सोध्थ्यो, मलाई मनमा पनि चिन्ता हुन्थ्यो, मेरो घरमा पनि अशान्ति थियो भने आज मैले परमेश्वरसँग मागेँ। 4 वर्षसम्म नबोलेको छोरालाई मैले परमेश्वरसँग पुकार गरेँ। छोरालाई मैले फोन गरिनँ, तर ईश्वरसँग माग्दा माग्दा 4 वर्षमा मेरो छोराले आफै फोन गर्ने योग्यको परमात्माले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै कारणले नआत्तिनु होला। तपाईँहरू सुख पायो भनेर जुरुक्क उठेर नमातिनुहोस्, दुःख पायो भनेर निराश भएर नखस्नुहोस्, नरुनुहोस्। ईश्वर त सबैको लागि एक हुनुहुन्छ, धनीको लागि पनि ईश्वर हुनुहुन्छ, गरिबको लागि पनि ईश्वर हुनुहुन्छ, दिनेवाला एक हुनुहुन्छ। तर हामीले धेरै कुरा सोध्थ्यौँ, धेरै कुरालाई हेर्थ्यौँ, तर देउता देउता भनेर हामी सही ठाउँमा नाउँ राख्थ्यौँ, तर काम गर्ने एउटा हुनुहुन्छ, एकलाई तपाईँहरूले मन दिनुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो घरमा प्यारलास हुने थिए, सबै प्यारलास 12 वर्षसम्म प्यारलास भएको पनि ठिक भयो भने मेरा शाखामा 22 वर्षसम्म क्यान्सर भएको ठिक भएको छ, किडनी फेल भएको ठिक भएको छ। भएन भने हालकै गवाई तपाईँहरूको बिचमा म भन्न चाहन्छु, 3 दिनसम्म पिसाब बन्द भएर डायलिसिस गर्नुपर्छ भनेर डाक्टरले हस्पिटलमा बेड नभएर, सिट नपाएर, पालो नपाएर, एकदमै गर्न नसकेर उनी फेरि सच्चाइमा मन दिएर आउनुभएको थियो। 3 दिनमा पिसाब खुलेर अहिले डायलिसिस गर्नु परेको छैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। हेर्नुहोस् त, सत्य मान्छेलाई काट्नु पर्थ्यो, चिर्न पर्थ्यो, आज परमेश्वरले केही गर्न नपरिकन सत्य बनाएर 1 रुपियाँ नलागिकन उद्धार गर्नुभयो भने यस्ता फ्री दबाई तपाईँहरूले मनमा लिन सक्नुहुन्न भने तपाईँहरू कुन ठाउँमा जानुहुन्छ? डाक्टरलाई पनि परमेश्वरले बनाउनु भएको हस्पिटल तपाईँ हामी जस्तोले बनाएको हो, तर एक नम्बर डाक्टर त परमात्मा पिता परमेश्वर, बाहिर खोज्दै नहिन, तिमी भित्रै छ चिन भन्नुभएको छ। हामी भित्र हुनुहुन्छ एक नम्बरको डाक्टर, तर हामीले चिनेका थिएनौँ, हामीले देखेका थिएनौँ, तर अदृष्टि हुनुहुन्थ्यो, आज दृष्टि देखाउनु भएको छ। कस्ता कस्ता अद्भुत गवाई अघि नै भनेर जानुभयो भने तपाईँहरूले यो गवाईलाई तपाईँहरूको हृदयको पातीमा लेखेर राख्नुहोस्। तपाईँहरूलाई जुन दिनमा समस्या पर्छ त्यही दिनमा निकालेर फ्याट्ट हेर्नुहोस्, तपाईँको रोग, तपाईँको शोक, तपाईँको चिन्ता त्यही छिनभरिमा परमात्माले उद्धार गरिहाल्नुहुन्छ, गरिरहनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै कारणले परमेश्वरले दिएको क्रियाशील वचन, जीवित वचन भन्नुभएको छ, मरेको वचन होइन। हामी पहिला मरेको वचनमा हिँडेका थियौँ, पहिला हामी जहाँ जहाँ छौँ त्यही नै मरेको वचनमा सही ठाउँमा हिँड्थ्यौँ, कहिले जीवित हुन सक्ने थिएन। आज हामीले 20,000को तलब ल्याएछौँ भने भोलि 40,000को खर्च गर्ने दुष्ट आत्मा थियो। त्यस्ता मरेका जीवित वचनमा नहिँडिकन मरेको वचनमा हिँडेर हाम्रो त्यस्ता नाश भएको थियो, ज्यान नाश भएको थियो, धन नाश भएको थियो, विनाशमा पुऱ्याएको थियो भने आज परमेश्वरले जीवित वचन दिनुभएको छ। जीवित वचनमा के भन्नुभएको छ? यसरी मलाई पनि सम्झाउँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि सम्झाउँदै हुनुहुन्छ। परमेश्वरको क्रियाशील वचन र जीवित वचनले हामीलाई एकदमै उद्धार गर्नुभएको छ। हे मेरा सन्तान, अल्लो छेउदेखिको पल्लो छेउको आऊ, उद्धार पाऊ, जाऊ, मलाई चिना, म तिम्रै पासमा छु, म कुनै जातमा छैन, कुनै धर्ममा छैन, कुनै संस्कृतिमा छैन, कुनै वस्तुमा छैन, म तिम्रै पासमा।
छु, म तिमीलाई मैले मन्दिर बनाएर पुजेको छु भन्नुभएको छ। आज यो सत्य रहेछ। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। हिजो चिन्न नसकेर रहेछ, आज चिन्न सकेको छ। त्यसै कारणले परमेश्वरले युवा भन्नुभयो होइन, बुढा भन्नुभयो होइन, ठिटा तरुनी भन्नुभयो होइन, यो त गरिब रहेछ भन्नुभयो होइन, यो त धनी रहेछ भन्नुभएको छैन। सबै आऊ, उद्धार पाऊ, जाऊ भन्नुभएको छ भने यस्तो भन्ने परमेश्वर हामीले पहिला पाएका थियौँ र पाएका थिएन, आज पाएका छौँ। तपाईँहरूले मनको हृदयको पाटीमा लेख्नुहोस्। हृदयको पाटीमा लेखेपछि के हुन्छ? स्वर्गमा जाँदा नि लान पाइन्छ, पृथ्वीमा रहँदा पनि राख्न पाइन्छ। कागजको पाटीमा लेख्यौँ भने, कागजको तमसुकमा लेख्यौँ भने के हुन्छ? त्यो च्यातेर नि जान सक्छ, मेटेर नि जान सक्छ, त्यो कतै हराएर नि जान सक्छ। तर हृदयको पाटीमा केहीले पनि च्यात्न नि सक्दैन, मेट्न नि सक्दैन, त्यो कतै पनि हराउँदैन। जुनै ठाउँमा समस्या पर्यो त्यो ठाउँमा खोलेर हेर्न सक्ने हृदयको पाटीको तमसुकमा लेखेर राख्नुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद।